पोखरा मुगलिङ सडक खण्डको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। गण्डकी प्रदेशको मुख्य यातायात नसा मानिने पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिङ पोखरा सडक खण्डमा अहिले निर्माणको गति तीव्र बन्दै गएको छ। सडक दुई लेनमा कालपत्र भएपछि यात्रुहरूले सहज यात्रा गर्न पाएका छन्। सडक लेनमा स्तरोन्नतिको काम भने अझै अन्तिम चरणमा पुगेको छैन। यो सडक खण्डको 80 किलोमिटर दूरीलाई दुई खण्डमा विभाजन गरेर काम भइरहेको छ। पूर्वी खण्ड आबुखैरेन्जी जामुने र पश्चिमी खण्ड जामुने पोखरा एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा चलिएको यो विकास योजना 2026 सालमै रेखाङ्कन गरिएको भए पनि निर्माणको काम भने हालैका वर्षहरूमा मात्रै गति लिएको हो। पूर्वी खण्डमा काम गरिरहेको चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले 41.45 किलोमिटर दूरीको 4 लेन स्तरोन्नतिका लागि 6 अर्ब 21 करोड 31 लाख रुपियाँमा ठेक्का लिएको हो। इन्जिनियर विष्णु पाण्डेका अनुसार यस खण्डको हालसम्म 82.95 भौतिक प्रगति भइसकेको छ। दुईतर्फी गरी 76.6 किलोमिटर सडक कालपत्र सम्पन्न भइसकेको छ। अहिले दमौली बजार क्षेत्रको 1.8 किलोमिटर सडकमा कालपत्र भइरहेको छ भने विमलनगरको 300 मिटर दूरीमा खुलातर्फ पर्खा लगाउने काम हुँदैछ। पाण्डेका अनुसार अन्तिम तहको कालपत्र अल्फाट 4 सेमी मोटाइमा गरिरहेछ र आर्थिक वर्षभित्र काम सम्पन्न गर्ने लक्ष्य रहेको छ। पश्चिम खण्डको प्रगति भने तुलनात्मक रूपमा सुस्त देखिएको छ। योजना प्रमुख कृष्णबहादुर कुँवरका अनुसार 39 किलोमिटर दूरीको यो खण्डमा हालसम्म 49.34% काम सम्पन्न भएको छ। 17.65 किलोमिटरमा 4 लेन र 16.85 किलोमिटरमा 2 लेन कालपत्र भइसकेको छ। अझै काशीका अमरसिंह चाउथे, विजयपुर, तालचोक, पोखरा विश्वविद्यालय र तनहुँको थर्पु क्षेत्रमा कालपत्र गर्न बाँकी रहेको छ। यो खण्डको निर्माण कार्य Anhui Kaiyuan highway and bridge construction कम्पनीले 7 अर्ब 40 करोड 46 लाख रुपियाँमा लिएको हो। 2078 जेठ 3 गते सम्झौता भएको यो योजना 2081 भदौ 12 गतेसम्म सम्पन्न गरिसक्नुपर्नेछ। हालसम्म दुई पटक म्याद थपिएको छ। पहिलो पटक 101 दिन र दोस्रो पटक 390 दिन। सडकसँगै पुलहरूको निर्माण पनि तीव्र गतिमा भइरहेको छ। पश्चिम खण्डमा निर्माण गर्नुपर्ने 12वटा पुलमध्ये 10वटा सम्पन्न भइसकेका छन्। कास्कीको विजयपुर र तनहुँको सेराटारमा पुल निर्माण कार्य जारी रहेको छ। पूर्वी खण्डतर्फ माडी नदीमा निर्माण भइरहेको आर्क ब्रिजको काम 69% सकिएको छ। 315 मिटर लामो यो पुल ब्यास नगरपालिका 4 र 5लाई जोड्ने गरी निर्माणाधीन अवस्थामा रहेको छ। ठेक्का 2082 अगस्त 11मा अनक ZIEC जेबीले पाएको थियो र 3 वर्षभित्र सक्ने सम्झौतामा उल्लेख छ। हाल दुईवटा स्पानको काम बाँकी रहेको र बर्खायाममा काम गर्न नसकिने भएकाले म्यादमै काम सकिने सम्भावना कम छ। यस्तै पोखराको पृथ्वीचोक स्थित सेती नदीमा निर्माणाधीन सिग्नेचर ब्रिजको 45% काम सम्पन्न भएको छ। रसुवा कन्स्ट्रक्सनले निर्माण गरिरहेको यो 4 लेनको पुलको लागत 1 अर्ब 7 करोड रुपियाँ रहेको छ। हाल फाउन्डेसन र एङ्कर ब्लकको काम सम्पन्न भइसकेको छ र सुपर स्ट्रक्चरको निर्माणको काम बाँकी रहेको कुँवरले जानकारी दिएका छन्। यो पुल 2081 भदौ 21 गतेभित्र सम्पन्न गरिसक्नुपर्नेछ। सडक निर्माणको सुरुवाती चरणमा विद्युत पोल स्थानान्तरणमा ढिलाइ हुँदा कामको गति प्रभावित हुँदै गएको थियो, तर अहिले सम्बन्धित निकायहरूले सहकार्यको तीव्रता आएको यो योजना प्रमुख कुँवर बताउँछन्। जहाँ काम भइरहेको छ त्यहाँ विद्युत प्राधिकरणले पोल सार्ने काम गरिसकेको छ। उनी भन्छन्, पहिलेको ढिलाइ अहिले भरपाई भइरहेको छ। यद्यपि लगातार म्याद थपिँदै आएकाले योजनाको विश्वसनीयता र कार्यक्षमतामाथि प्रश्न उठ्न थालेको छ। प्रदेशकै मुख्य सडक योजना भएकाले यसको समयमै सम्पन्नता अत्यन्तै आवश्यक रहेको सरकारवालाहरू बताउँछन्।